सर, जियुएफएलको आफ्नो समय आउँछ होइन। तत्काल के हुन्छ भने मात्र फन्डामेन्टली स्ट्रङले पनि हुँदैन होइन, त्यहाँ खेलाडी हुनु पर्यो, खेलाडीले कन्टिन्युस एकुमुलेट गर्नु पर्यो, किनिदिनु पर्यो, एग्रेसिभ बाई गरिदिनु पर्यो होइन। मैले अहिले त्यस्तो खेलाडी त्यहाँ छ जस्तो लाग्दैन होइन। सो जहाँसम्म मेरो पोजिसनको कुरा छ, म जबसम्म कन्भर्जन हुँदैन जियुएफएल तबसम्म त्यहाँ म आफ्नो पोजिसन चाहिँ लिन्न भन्ने कुरा मैले सोचेर राखेको छु, त्यति हो।
ए हस्, thank you.
इन्सुरेन्सहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
म पोजिटिभली हेर्छु। लाइफ नन लाइफमा नन लाइफ बढी रुचाउँछु म होइन इन्सुरेन्समा, तर लाइफको पनि 5 अरब रुपियाँ पेडअप छ, पोजिटिभली नै हेर्छु। तर फेरि म भन्छु लाइफ नन लाइफमा डबलको पेडअप क्यापिटलको अन्तर छ। सो म डिमान्ड सप्लाईलाई सबैभन्दा बढी इम्पोर्टेन्स दिन्छु, त्यस कारणले नन लाइफ चाहिँ बढी म रुचाउँछु दुईवटा सेक्टरमध्ये।
दुइटै नन लाइफ र लाइफ दुवै बढ्दा त तपाईँको बढ्ने पर्सेन्टेज त उस्ता उस्तै हुँदो रहेछ नि होइन सर?
होइन, अहिलेको लागि तपाईँले सेम देख्नुहुन्छ, तर जब बुल सुरु हुन्छ तपाईँले त्यहाँ फरक देखिहाल्नुहुन्छ। के हुन्छ भने लङ टर्ममा मार्केटले तपाईँलाई यथार्थ देखाउँछ नै होइन। डिमान्ड सप्लाईको जुन हाम्रो नेपाली सेयर मार्केटमा जुन एउटा फरक छ त्यो चाहिँ तपाईँको जब बुल सुरु हुन्छ तब त्यसले त्यो कुरालाई हिटिङ गर्छ। जसरी तपाईँको आजको लाइफको दाम र आजको नन लाइफको इन्डेक्स लिइहाल्नुहोस् होइन, इन्डेक्स लिइहाल्नुहोस् दामभन्दा पनि होइन दुइटैको। अनि तपाईँको बुल जब 4-5 हजार हुन्छ त्यस बेला हेर्नु होला, त्यहाँ चाहिँ तपाईँले डेफिनेटली नन लाइफले लाइफलाई जितेको देख्नुहुन्छ। कारण चाहिँ त्यही हो, पेडअप क्यापिटलले गर्दा।
बुल सुरु भएको छ भने नभने सर कति सेक्टरहरू डबल भइसक्यो सर, अब के हो बुल भन्ने कि साइडवेज भन्ने सर यसलाई अब?
के भन्नुभयो हजुर?
कम्पनीहरू कति सेक्टर कम्पनीहरू डबल भइसक्यो नि त सर।
हजुर।
यसलाई चाहिँ अब के बुल भन्ने कि नभन्ने त सर अब?
होइन, मात्र केही सेक्टर केही कम्पनी डबल वा 10 गुणा भएर बुल सुरु भएको भन्न मिल्दैन। बुल भनेको ओभरअल 90-95% कम्पनीहरूमा कमाइ हुनुपर्छ मान्छेहरूलाई, जुन चाहिँ भएको छैन। धेरै मान्छेहरू धेरै दुखीहरू छन् होइन। सो हामीले अहिले बुल सुरु भइसक्यो भन्ने होइन, बुल सुरु हुने क्रममा छ। कारण यी तपाईँको केही आसारहरू देखेका छौँ, तर बुल सुरु नै भइसक्यो भनेर त भन्न गाह्रो छ हजुर अहिले। नमस्कार हजुर।
सर, यो अब पिएफएल चाहिँ के छ, बुलमै अब त्यो हजुरले भनेको प्राइसमा जाने हो कि अहिले नै हामीले त्यसलाई अब 700 800मा सस्टेन हुन्छ कि भनेर हेर्न सक्छौँ कि के छ?
फेरि मैले अहिले यही कुरा गरेर आएको छु कि बुल सुरु नै भएको छैन, अहिले सुरु हुने साँठगाँठमा छ होइन। सो हामीले के बुझ्न सक्छौँ भने अहिले साइडवेज चलिरहेछ, अहिले नै तपाईँको अल टाइम हाईको नजिक छन् थुप्रै स्क्रिप्टहरू भने बुलमा कहाँ पुग्छ भन्ने कुरा आफै तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। किनभने लो क्याप छ तपाईँको, त्यहाँ बायरको कमी हुन्न र फाइनेन्स सेक्टरमा 15वटा कम्पनी मात्र छ। सो र्याली चाहिँ कन्टिन्युस तपाईँको चलिरहन्छ, त्यसमा चिन्ता मान्नु पर्दैन।
दिपेन दाइ।
हजुर हजुर सर।
अब आउने विकमा चाहिँ हामीले अब फाइनेन्समा राम्रो अपट्रेन्ड देखियो भने कुन चाहिँ स्टकले चाहिँ अब आउने अब विक, सेकेन्ड विक, दुई विकमा चाहिँ कुन चाहिँ स्टकले चाहिँ फाइनेन्सको चाहिँ अलि लिड गरेर हिँड्छ जस्तो लाग्छ हजुरलाई?
अनि मलाई त्यस्तो अब कसले लिड गर्छ भनेपछि त अब कुनमा को छिर्छ कसरी छिर्छ भन्ने कुराहरू हेर्ने हो होइन। अब कसले नै लिड गर्छ त्यो त अब हामी ज्योतिषी होइन होइन, तर फाइनेन्सले तपाईँको यदि 20% बढ्छ भने 2-3% को करेक्सन दिन्छ, अनि त्यसपछि तपाईँको फेरि आफ्नो र्याली सुरु गर्छ। हाम्रो अहिलेसम्मको एक्सपिरियन्स त्यही हो। सो कुन भन्दा पनि तपाईँलाई जुन मनपर्छ त्यसमा तपाईँ छिरेर आफ्नो पोजिसन राख्दा हुन्छ। फेरि म एउटा कुरा अझै थपिहाल्छु यसैमा, साथीहरूसँग यदि 100 रुपियाँ छ भने हजुरले यदि 100 रुपियाँ तपाईँको फाइनेन्समा लगाउनुहुन्छ भने त्यो डबल हुनसम्म वेट गर्नुहोस्। कुनै फाइनेन्स 500 रुपियाँको किन्नु भएको छ भने 1000 रुपियाँसम्मको लागि वेट गर्नुहोस् होइन। 1000 रुपियाँ भएपछि आधी बेचिदिनुहोस् होइन। सो 500 रुपियाँको सेयर 1000 रुपियाँ भयो भने आधी बेचेपछि तपाईँको आफ्नो लगानी सुरक्षित भयो, प्लस तपाईँसँग आधी सेयर रह्यो।
र त्यो सेयरलाई छोडिदिनुहोस् सन्ततिको लागि। भोलि त्यो 1000 रुपियाँको जुन सेयर छ होइन, त्यो 5000 हुन्छ कि 4000 हुन्छ, त्यो समयले भन्छ, त्यो बुलले भन्छ। सो त्यसको लागि धेरै चिन्ता लिनु पर्दैन। यो एउटा टेक्निकलाई यदि फलो गर्नुभयो भने तपाईँहरूले ट्रेडिङमा लस खानु पर्दैन, ट्रेडिङमा तपाईँहरूले पैसा कमाउनुहुन्छ, धेरै हेडेक लिनु पर्दैन। यहाँ किनभने म चाहन्न कि लगानीकर्ताहरूले 97% लगानीकर्ताले जुन गुमाइरहेछन् ट्रेडिङ गरेर, त्यो चाहिँ एटलिस्ट बन्द होस्, सो that market मजबुत होस्, हाम्रो लगानीकर्ताहरू सक्षम बन्नु, सबल बन्नु र त्यसको लागि यो प्र्याक्टिसहरू जरुरी छ। धेरै किनबेच गरेर कोही पनि धनी बनेको मैले चाहिँ देखेको छुइनँ है। धन्यवाद।
अब फाइनेन्स उठाउन अब जुनसुकै फाइनेन्स किन्दा पनि अब अहिले हामीले अलिक करेक्सन वेमा चाहिँ फाइनेन्स उठाउने कि अहिलेको प्राइस एकदम सुइटेबल छ किन्नलाई?
हेर्नुहोस् हजुर, कसैले पनि बटममा म किन्छु भने त्यो पनि मिथ हो, र कसैले भन्छ म एकदम हाइएस्टमा गएर बेच्छु भने त्यो पनि मिथ हो। सो जुन दामहरू छन् त्यो तपाईँको एउटा करेक्टेड प्राइसहरू छन् भने त्यसमा आफ्नो पोजिसन लिँदा हुन्छ। अब योभन्दा तल जान्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन। सो आफ्नो पोजिसनहरू जुन तपाईँलाई स्टकहरू राम्रो लाग्छ त्यसमा लिनुहोस् र त्यसलाई तपाईँले डबल नभएसम्म सम्हालेर राख्नुहोस् मेरो ख्यालबाट।
हजुर, thank you.
Hello.
Hello Dipendra sir, त्यो पिएफएल अझै पनि घट्छ कि के छ सर? कि अब घट्दै
मलाई चाहिँ पिएफएल अझै घट्छ जस्तो लाग्दैन होइन, तर सबै कुरा फेरि मैले भने हामी लगानीकर्ताहरूकै हातमा हुँदो रहेछ। मैले के हेरेको छु भने अस्ति अलिकति सेल्स ट्रिगर भएको थियो, त्यसले गर्दा चाहिँ अलिकति तल आएको थियो होइन, तर आउने दिनमा तपाईँको पिएफएलको राम्रो दिनहरू आउँछन्, त्यसमा म चाहिँ ढुक्क छु। सेयर हब्जीले लेख्नुभयो जिओएफएल नि घट्दैन भनेर हजुरलाई लागेको थियो, के लेख्नु भएको छ कि हो? मेरो म फेरि मैले भनिरहेको छु सेयर हब्जी, म कुनै भगवान होइन होइन, म व्यक्ति नै हो, तपाईँ जस्तै व्यक्ति हो। मेरो आफ्नो आकलन हुन्छ र म सही हुन्छु भन्ने जरुरी छैन। र मैले फेरि बारम्बार यही भनिरहेको छु, मैले मेरो विचारको कुरा गरेर आउँछु, हजुरहरूले मेरो विचारमाथि कुनै डिसिजन गर्नुहुन्छ भने त्यो गलत हो, तपाईँले गर्नुहुन्न। बाइङ डिसिजन आफूमाथि गर्नुहोस् होइन। दिपेन्द्र अग्रवालले के भन्दैछ भनिरहेको छैन, त्यसलाई मात्र नलेज पर्पजको लागि युज गर्नुहोस्, न कि बाइङ र सेलिङ डिसिजनको लागि।
खतरा हो क्या, मान्छेलाई फ्याट्टै पट्टाइदिइहाल्ने मान्छे कस्तो पछि जुम्या हो दिपेन्द्र दाईको उसमा। अब कुन स्टेक किन्दा ठिक होला?
फेरि कुन स्टकमै आइदिनुहुन्छ हजुरहरू, कुन स्टक भन्दा पनि हामी चाहिँ फाइनेन्समा कन्सर्न।
हजुरलाई चिनिन्छ कि त्यसै गरेर चिनिन्छ नै स्टक अलिकति कुन चाहिँ चलन हुन्छ भनेर अनि कसलाई सोध्नु।
अब यस्तो हुन्छ नि, एउटा म तपाईँलाई बुझाउँछु है। जसरी हामीले शाहरुख खान जब आएको थियो हिरोको रूपमा हामीले चिन्थ्यौँ, फेरि डर मुभी आयो, एक दुईवटा नेगेटिभ रोलका आयो, हामीले वाह यसले त यो पनि राम्रो गर्दो रहेछ होइन। त्यस्तै समय समय परिस्थिति अनुसार आफ्नो रोलहरू चेन्ज गर्दै जानुपर्छ, न कि मैले फेरि भने होइन, जबसम्म तपाईँको रुल्सहरू क्लियर हुन्न, जबसम्म तपाईँको हाम्रो देशमा होइन अब यो क्लियर हुन्न कि हामीले बोल्न पाउँछौँ कि पाउँदैनौँ, तबसम्म यहाँ बोलेर केही फाइदा छैन। पहिला म अहिले धर्मजीले भन्नुभयो नि, म 1.5-2 वर्ष अगाडि सिधै भनिदिन्थेँ यो बेच्नुहोस् यो किन्नुहोस्। आजभोलि मलाई भन्नै मन लाग्दैन होइन भनेर मान्छेले केही भन्यो भने मार्केटिङ भयो, मार्केटिङ भयो भने किन गर्ने यहाँ मार्केटिङ? मार्केटिङ गर्ने थुप्रै ठाउँ छ नि, यो यहाँ त 400-500 जना हुन्छन्। मार्केटिङको लागि त मैले मेरो फेसबुकमा राखेँ भने त्यहाँ त मेरो 70,000 फलोवर छ होइन, त्यहाँ चाहिँ मैले राखेँ भने त्यहाँ बढी मार्केटिङ हुन्छ कि यहाँ क्लब हाउसमा 300-400 जनाको बिचमा?